म झन्डै झन्डै राई, तर मेरो अगाडि भट्ट मात्रै छ, भट्टराई। हामी धर्म र संस्कृतिमा अत्यन्त विश्वास गर्छौँ नेपालीहरू। म सुनिल भाइलाई पनि म यो साकेलाको समूहको तर्फबाट म पनि यो वार्ड नम्बर 16 मा भएको कारणले गर्दाखेरि यो साकेला समूहको म पनि एउटा पदेन सदस्य जत्तिकै भएको हुनाले गर्दा, म एक त भट्टराई पनि भएको हुनाले गर्दाखेरि म सुनिल भाइलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न। भोलिको दिनमा अन्य क्षेत्रबाट पनि आउनुहुन्छ, कमसेकम साकेला नाच्ने ठाउँ 16 नम्बर वार्डको जस्तो राम्रो हुनुपर्छ भन्ने सन्देश दिनको लागि तपाईँ हामी सबैको प्रयत्न रहनुपर्छ भन्ने कुरामा यहाँहरूसँग अनुरोध गर्दै धन्यवाद। आजको यो गरिमामय कार्यक्रमको सञ्चालक बालकुमार राईज्यू, आज यो वैशाखी पूर्णिमादेखि सुरु हुने किराँत राईहरूको महान पर्व भन्नु चाहिँ राईहरूको भनिन्छ, यो नेपालीहरूकै महान पर्व हो, मलाई त्यस्तो लाग्छ। आज यो महान पर्वका कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि आदरणीय मित्र राजेन्द्र राईज्यू, मञ्चमा आसीन विभिन्न विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरू र यो कार्यक्रमलाई सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालयको तर्फबाट सम्पूर्ण 16 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ढिलै भए पनि यहाँहरूलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज यो ठाउँ 16 नम्बर वार्डको एउटा तपाईँलाई उत्तरपट्टिको सिमानाको उत्तर पश्चिमपट्टिको यो 16 र 13 को सङ्गम स्थलको थोरै तल्लोपट्टिको भाग यहाँले धेरै पहिलेदेखि प्रयत्न गरिराख्नु भएको, सौभाग्यवश हाम्रो पालामा हामी निर्वाचित जनप्रतिनिधि भएको पालामा यहाँले यो ठाउँ उपलब्ध भएको छ। यसको लागि म आफूलाई भाग्यमानी पनि साबित गर्न चाहन्छु। यहाँले यो अवसर पनि प्रदान गरिदिनु भयो। म झन्डै झन्डै राई, तर मेरो अगाडि भट्ट मात्रै छ, भट्टराई। हामी धर्म र संस्कृतिमा अत्यन्त विश्वास गर्छौँ नेपालीहरू। हामी विभिन्न जात र जातिहरू बसोबास गरेको थलो यो नेपाल। अब यो ठाउँलाई सुरक्षित बनाउनको लागि यहाँहरू आज आउँदा कति कष्टहरू बेहोर्नु पर्यो। यो बाटो बडो अप्ठ्यारो छ। यो बाटो अगाडि बढाउने कुरामा धरान नगरपालिकाले यसको लागि बजेट विनियोजन गरिसकेको छ। अहिले डिपिआर तयार भइरहेको छ। हाम्रो इन्जिनियर प्रभाव भाइले यसको डिपिआर तयार गर्दै हुनुहुन्छ। यहाँको नापजोख सबै भइसकेको छ। अबको 2 वर्ष र 2.5 वर्षभित्रमा यो बहुवर्षीय योजना भएको हुनाले गर्दा 2.5 वर्षभित्रमा यो बाटो सक्नै पर्नेछ, 20 फुटे बाटो। अब यही वर्षमा यो टेन्डर लाग्दैछ, यो टेन्डरको प्रक्रियामा जाँदैछ। यो यहाँहरूलाई खुसीको कुरा पनि मैले सुनाएँ। अघि राजेन्द्रजीसँग मेरो सल्लाह पनि भयो। अब यसलाई राम्रो बनाउने कुरामा तपाईँ हामी सबैको साथ र सहयोग अत्यन्त जरुरी छ। हामी त जनप्रतिनिधि हो, तपाईँहरूले हामीलाई गोठालोको जिम्मेवारी दिनुभएको छ। हामी राम्रोसँगले गोठालो गर्छौँ। गोठालो गर्दै गर्दाखेरि काहीँ हामी चुक्यौँ भने, काहीँ हामीले बाटो बिरायौँ भने यहाँहरूले हामीलाई घचघचाउनु हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। र यो यहाँहरूले 16 नम्बर वार्डले पहिले समिचोकमा हामी नाच्थ्यौँ, हाम्रो भाइ बहिनीहरू त्यहाँनिर नाच्नुहुन्थ्यो।
कतै दुर्घटना पो हुने हो कि भन्ने हामीलाई बडो चिन्ता हुन्थ्यो। गएको 2 वर्ष अगाडि एउटा गाडी मादक पदार्थ सेवन गरेर आइसकेपछि हाम्रो त्यो साकेला नाचिराखेको ठाउँमा त्यहाँ सुरक्षामा बस्नुभएको साथीहरूले त्यो निधार गाडी लिएर आएको मान्छेको गाडी हातले रोकेर सबैजनाले त्यो गाडीलाई साइड लगाएर हामीले दुर्घटना हुनबाट बचाएको थियौँ। म पनि त्यति बेला त्यही ठाउँमा हेरिराखेको थिएँ। अनि मैले पोहोर साथीहरूसँग अनुरोध पनि गरेँ, यो हामीले रङ्गशालामा गऱ्यौँ भने, रङ्गशालाको तल्लोपट्टिको चौरीमा गऱ्यौँ भने दुर्घटनाको कुराहरू पनि त्यहाँ सम्भव रहँदैन, कुनै किसिमको अप्ठ्यारोहरू पनि हुँदैन। म वडाको जनप्रतिनिधिको हिसाबले मैले खेल्नुपर्ने भूमिका म आफ्नो ढङ्गले खेलौँला भनिसकेपछि यसपालिदेखि यहाँहरूले जुन रङ्गशालाको पल्लो चौरीमा गर्नुभएको छ, अत्यन्त राम्रो ढङ्गले गर्नुभएको छ, कुनै जोखिम पनि छैन, यहाँहरूले ढुक्कसँग गर्न पाउनु भएको छ। म अस्तिको दिन काठमाडौँबाट आइसकेपछि त्यहाँ हेरेँ, एउटै मात्र बत्ती लागिराखेको थियो। मैले त साथीहरू अलिक अँध्यारोमा नाचे जस्तो लाग्यो। फेरि मैले तुरुन्तै पाथिभरा टेन्ट हाउसको सुनिल शाह भाइलाई, ए भाइ तिम्रो पनि कर्तव्य हो, हाम्रो पनि कर्तव्य हो, दुईटा लाइट यहाँनिर लाउनुको लागि सहयोग गरिदेऊ त, म पछि तिम्रो लाइट फिर्ता गरिदिउँला, पछि वार्डले नै लाइट हालिदिन्छ, अहिले तत्काल तिमीले गरिदेऊ त भनिसकेपछि सुनिल भाइले लाइटको व्यवस्था गरिदिनु भयो। मैले नगरपालिकाको प्राविधिकहरू ल्याएर त्यहाँ लाइट लगाइदिने काम भएको छ। अहिले अलिकति त्यहाँ सहज तरिकाले सहज वातावरणमा सबै कुरो भएको छ। म सुनिल भाइलाई पनि म यो साकेलाको समूहको तर्फबाट म पनि यो वार्ड नम्बर 16 मा भएको कारणले गर्दाखेरि यो साकेला समूहको म पनि एउटा पदेन सदस्य जत्तिकै भएको हुनाले गर्दा, म एक त भट्टराई पनि भएको हुनाले गर्दाखेरि म सुनिल भाइलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहँदै म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै लक्ष्मी बहिनीले धेरै अगाडिदेखि ए दाइ लु न लु हामीलाई सहयोग गर्नु पर्यो, सहयोग गर्नु पर्यो भन्नुभएको थियो। लक्ष्मी बहिनीको त्यो इच्छा पनि पुरा भएको छ। लक्ष्मी बहिनीले प्रसन्न मुद्रामा ल दाइ मैले त्यो कुराहरू सुने, दाइदेखि अत्यन्त खुसी लाग्यो। मदेखि होइन, यो तपाईँहरू सबैको प्रयास हो, हामी सबैको प्रयासले गर्दा यो सफल भएको छ। अब यसलाई अझ व्यवस्थित बनाउनको लागि, यहाँ भवनहरू बनाउनको लागि, यहाँ आउने बाहिरबाट आउने साथीहरू पनि हुन्छ, अन्य वार्डबाट पनि आउनुहुन्छ, भोलिको दिनमा अन्य क्षेत्रबाट पनि आउनुहुन्छ। कमसेकम साकेला नाच्ने ठाउँ 16 नम्बर वार्डको जस्तो राम्रो हुनुपर्छ भन्ने सन्देश दिनको लागि तपाईँ हामी सबैको प्रयत्न रहनुपर्छ भन्ने कुरामा यहाँहरूसँग अनुरोध गर्दै मेरो आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका म यहाँहरूसँग निर्ढुक्क साथ एक रति पनि किन्चित नमानिकन आफ्नो भूमिका बल गर्ने कुरामा यहाँहरूलाई आश्वस्त पार्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरूलाई जे जति बोले काहीँ कमी कमजोरी भयो भने क्षमा याचना माग गर्दै मेरो भनाइलाई यही अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार। सेवा।